कृतिका मरासैनीलाई हामीले स्क्रिनमा देखिरहेका छौँ। लुम्बिनी प्रदेशको लागि युवा खेलाडी र पछिल्लो समय अन्डर 19 क्रिकेटमा पनि एकदमै चर्चित नाम हो कृतिका मरासैनी। आगामी दिनमा नेपाली क्रिकेटको भविष्यको रूपमा पनि हेरिएको छ। जुन किसिमको उनको बलिङ एक्सन रहेको छ र लाइन र लेन्थ उनको जुन डिसिप्लिन वाइज बलिङ गर्ने गर्दछिन् र आज पनि कप्तानले केही पछाडि ल्याएकी छिन् उनलाई र तर एकदमै फरक परिस्थितिमा दबावपूर्ण अवस्थामा कृतिकाको यो बल लेफ्ट आर्म बल रहेको थियो, यसलाई खेलिदिएकी थिइन्। इन्दु वर्माले पनि ठुलो सर्टको लागि हेरिरहेकी थिइन्। सम्भवतः उनी त्यहाँ स्क्वायर लेगतर्फ र फाइन लेगको दिशातर्फबाट एउटा ग्याप निकाल्ने उनको प्रयास रहेको थियो, सफल पनि हुन सकेनन् र कृतिकाको प्रदर्शनले धेरै नै प्रभावित पारेको छ।
पक्कै पनि म पनि कृतिकाको पर्खाइमा थिएँ र यो पिच पनि स्पिनरलाई सहयोगी हुँदाखेरि विकेटको लागि प्रयास गर्नेछिन् र
आफ्नो बल एन्ड थ्रोमा फिल्डिङ पनि गर्न सफल कृतिका मरासैनी फिल्डिङमा पनि जबरजस्त प्रदर्शन गर्न सफल रहेकी छन् अहिलेसम्म। इन्दु वर्माको त्यो ठुलो सर्ट हिट पावरलाई अहिलेसम्म उनले रोकेर राखेकी छिन्। यो ओभर निकै नै क्रुसियल ओभर हुनेछ, हेर्न लायक हुनेछ र धेरैजना प्रतीक्षारत हुनुहुन्छ यो ओभरको। इन्दु वर्मा भर्सेस कृतिका। स्टेप आउट गरेर हिर्काएकी थिइन्, त्यहाँ बल पनि मिस भएको थियो, कनेक्ट गर्न सकिरहेकी थिएनन्। यदि विकेट किपरले कलेक्ट गरेको खण्डमा उनी स्टम्पिङ हुने पनि त्यहाँ खतरा रहेको थियो। माइन्डसेटको तारिफ गर्नुपर्ने हुन्छ, एकदमै राम्रो खेलाडी, एकदमै उत्कृष्ट खेलाडी इन्दु वर्माको विरुद्धमा जुन माइन्डसेटले एउटा म्याचुरिटी बलिङ देखाइरहेकी छिन् कृतिकाले, आफ्नो तारिफ गर्नुपर्ने हुन्छ, तारिफ योग्य बलिङ।
पक्कै पनि निकै आत्मविश्वासी बलर हुन्। गत वर्ष डब्लुसिएलमा उनले पहिलो पटक विराटनगरबाट क्याट क्विन्स काठमाडौँ विरुद्ध खेलेकी थिइन् र पहिलो बल रुबिना छेत्रीलाई गर्दा उनी निकै आत्मविश्वासीको साथ गरेकी थिइन्।
र यो आत्मविश्वास केही रूपमा सफल पनि हुन सक्थ्यो, यदि त्यो क्याच भएको भए विकेट हुन सक्थ्यो। नेरी थाप विकेट हुन सक्थ्यो इन्दु वर्माको। नेरी थापा भने खुसी हुने छैनन्, कप्तान हुन्। पक्कै पनि आफ्नो खेलाडीको, आफ्ना फिल्डरहरूको यो प्रदर्शनले महत्त्वपूर्ण क्याचहरू आज छुटाइरहेका छन्। मौका बनाएकी थिइन्, त्यहाँ लोभ्याएकी थिइन् इन्दु वर्मालाई। फुल सर्टको लागि एकपटक फेरि पनि प्रयास गरेकी थिइन् र यहाँ क्याच पनि मिस भइसकेको छ, ड्रप भइसकेको छ। राम्रो डिफेन्सिभ सर्ट यो, एक रनको लागि कुदिसकेका छन् र एक रन सजिलैसँग पुरा पनि गरेका छन् दुवै ब्याटर्सहरूले।
पक्कै पनि कृतिका उमेर सानो भए पनि अनुभवमा चाहिँ उनी अनुभव लिइसकेकी छिन्। गत वर्ष चिनमा भएको बिएनसी कपमा पनि उत्कृष्ट प्रदर्शन गरेकी थिइन् नेपालबाट भने गत वर्ष डब्लुसिएलमा विराटनगरबाट उनले उत्कृष्ट आफ्नो प्रतिभा देखाइसकेकी छिन्।
यहाँ पनि यही टाइमिङ मिस भइरहेको छ। उत्कृष्ट प्रदर्शनका बावजुद कृतिकाको यो ओभरमा कुनै पनि रन आउन सकेको छैन एपिएफको लागि र ओभरको पनि यहाँ समाप्ति भएको छ। कृतिकाको यो दोस्रो ओभर रहेको छ र उनलाई ठुलो सर्टले केही प्रेसर दिने प्रयास भइरहेको छ यहाँ अनुभवी ब्याटर्सहरूद्वारा। पक्कै पनि एकदमै राम्रो यो जुन ट्र्याक देखेको छ ब्याटिङको लागि एकदमै उत्कृष्ट छ र यसमा बलर्सहरूमा विशेष गरी अझ स्पिनर्सहरूको लागि एकदमै स्वाभाविक हुनसक्छ, हेल्पफुल हुनसक्छ यो पिच। तसर्थ कृतिका र शर्मिला रोका मगरलाई पनि अब चान्स लिनुपर्ने अवस्था आइसकेको छ, कप्तानले त्यतातिर पनि ध्यान दिनुपर्नेछ। यहाँ पनि एलबिडब्लुको अपिल गरेका छन्, उत्साहित देखेका थिए फिल्डर्सहरू, तर कुनै पनि समस्या छैन। र जुन मैले भनिरहेको छु भूपेन्द्र, शर्मिला रोका मगर अर्को एउटा नाम छ त्यहाँ, बलिङ डेप्थमा पनि स्पिनर अट्याकको लागि पनि जान सक्छन्, कप्तानसँग विकल्प छ। के छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ? स्पिनर्सहरूको पनि त्यही किसिमको रोल हुनसक्छ र शर्मिला रोका मगर उनको बलिङ, उनी जुन पेसले बलिङ गर्ने गर्दछिन् पेसर, उनको बलिङले पनि धेरै कुराहरू भन्ने छ आज। यहाँ पनि अर्को एउटा सर्ट कप्तानलाई बिट गर्दै अगाडि पुगेको छ बल, तर ब्याकअपको रूपमा फिल्डर तैनात छन्।
पक्कै पनि यो साझेदारी तोड्नको लागि कप्तान नेरी थापा मगरसँग अर्को विकल्प छ र त्यो विकल्प हो शर्मिला रोका मगर। घरेलु क्रिकेट नियमित खेल्ने शर्मिला मध्यगतिमा बलिङ गर्छिन् र गत वर्ष विराटनगरबाट पनि डब्लुसिएल खेलिसकेको उनीमा अनुभव छ। स्पिनर र तीव्र गतिका बलर दुवै विकेट लिन असफल हुँदा उनीसँग त्यो राम्रो विकल्प हुनसक्छ कप्तान नेरी थापासँग।
र यहाँ पनि प्रभावशाली बलिङ देखाइरहेकी छन् अहिलेसम्म कृतिकाले र रन आउटको पनि डाइरेक्ट हिट रहेको थियो, तर अझै पनि अम्पायरको कल not out नै छ।
र कृतिकाको ओभरमा पनि रन बनिरहेको छैन, अघिल्लो ओभरमा पनि रन बनेको थिएन, अहिले उनको यो तेस्रो ओभरमा पनि केवल 6 रन मात्र दिएका छन्। क्रिजमा सेट भइसकेका ब्याटर्सहरू ज्योति पाण्डे र इन्दु वर्मा जस्ता ठुला सट हिर्काउन माहिर ब्याटर्सहरूको बिचमा यो किसिमको प्रदर्शनले सायद उनको कन्फिडेन्स लेभल पनि अझै हाई हुनेछ। आगामी दिनको प्रदर्शनहरूको लागि पनि अझै एउटा हौसला पनि मिल्नेछ।
पक्कै पनि कृतिका मरासैनी नेपाली महिला क्रिकेटमा ठुलो सम्भावना बोकेकी युवा बलर हुन्।
स्टेप आउट गरेर प्रयास गरेकी छिन् यहाँ, स्ट्रेट अन ड्राइभ सट रहेको छ तर फिल्डर छिन् त्यहाँ। शर्मिला, हामी जुन बलिङमा उनको उपस्थितिलाई हामी भनिरहेका छौँ, यहाँ पनि फिल्डिङमा लङ अन र लङ अफको बिचमा जुन एउटा ग्यापलाई आज भरपुर रूपमा हेरिरहेकी छिन् उनले र राम्रो प्रदर्शन पनि देखाइरहेकी छिन्। अब कृतिका के गर्नेछिन्, लगातार भेराइटी प्रदान गर्ने बलर हुन् उनी। फेरि पनि अर्को एउटा अगाडि बढेर खेलेको सट उनको हातमा लाग्दै अगाडि बढेको छ, तर त्यो समस्या छैन उनको हातमा। गाह्रो हुने गर्दछ यस्तो अवस्थामा जब ब्याटर्सहरूले स्ट्रेट सट खेल्ने गर्दछन्, पावर जेनेरेट भरिएको सट हुने गर्छ, त्यसलाई बलर स्वयंले आफैले जब रोक्ने प्रयास गर्ने गर्दछन्, हामीले देख्छौँ रिप्लेमा गाह्रो हुने गर्दछ र त्यसले कुनै पनि चोट न। बलिङमा फेरि पनि परिवर्तन, कृतिकालाई बोलाइएको छ र यहाँ कमेन्ट्री बक्समा पनि केही परिवर्तनको समय भएको छ। सञ्जीव योलमालाई म फेरि पनि स्वागत गर्न चाहन्छु, मेरा सहयात्री कमेन्टेटर।
धन्यवाद छ हेमराजजी र पुनः हाम्रा आदरणीय दर्शकवृन्दमा मेरो हार्दिक स्वागत एवं न्यानो न्यानो अभिवादन टक्राउँदछु। एपिएफ अहिले 84 रनको ताजा स्थितिमा एक विकेट गुमाइसकेको छ भने ज्योति पाण्डे र इन्दु वर्मा अहिले मैदानमा छन्। ज्योति पाण्डे 34 रन बनाएर खेलिरहेकी छिन् भने इन्दु वर्माले अहिलेसम्म 22 रन बनाइसकेकी छिन्। 16 ओभर जारी छ भने अब केही ओभर, अब 5 ओभर बाँकी रहेकाले यी दुवै ब्याटरले तेज रफ्तारमा ब्याटिङ गर्दैछन् भने अगाडि बढेर सो बल हिर्काइदिएकी छिन् लङ अफको दिशामा। त्यहाँ दुईजना क्षेत्ररक्षक तैनात, यसै दौरानमा 2 रन लिन सफल भएकी छिन् ज्योति। राम्रो प्रहार गरेकी थिइन्, स्ट्रेट ड्राइभ हवाई स्ट्रोक खेलेकी थिइन्, सुरक्षित स्ट्रोक, 2 रन प्राप्त गरिन्।
र यो किसिमको ब्याटिङ हामीले अब लगातार देख्न पाउनेछौँ, किनकि जब अन्तिम अन्तिम ओभरतिर हुन्छ आक्रामक ब्याटर्सहरू दुवैजना तैनात छन् र क्रिजमा सेट पनि भइसकेका छन्। विशेष गरी अब इन्दु वर्माले चान्स लिनेछिन्, किनकि ज्योति एउटा एज, एउटा क्रिजको एउटा साइडमा लगातार ओपनरको भूमिकामा आएर टिकिरहेकी छिन् भने इन्दुले जुन स्वाभाविक खेल छ उनले प्रदर्शन गर्नेछिन्। र आज एउटा पोजिटिभ, एउटा सकारात्मक पाटो नेपाली क्रिकेट फर्किएको छ। नेपाली क्रिकेट धेरै पछि फर्किँदा दर्शकहरू पनि हर्षोल्लासमा हुनुहुन्छ। टेलिभिजनमा जतिले पनि हामीलाई हेरिरहनु भएको छ, हामीलाई इन्टरनेट प्लेटफर्ममा जतिले पनि हेरिरहनु भएको छ र विशेष गरी हाम्रो यो कमेन्ट्री बक्सको पछाडि प्याराफिटमा हेर्ने हो भने पनि सञ्जीव, एकदमै उत्साहपूर्ण रूपमा दर्शकहरूको सहभागिता देख्न सकिन्छ।
पक्कै पनि यहाँका दर्शक, यहाँका स्थानीय बासिन्दाहरू निकै नै हर्षित मुद्रामा छन्। यस्तो भव्य क्रिकेट प्रतियोगिता यहाँ भइरहेको छ भने यसपटक ब्याटर सो बल खेलिदिएकी छिन्, बल गइरहेको छ सीमारेखादेखि बाहिर 4 रनका निमित्त मिड विकेटको क्षेत्रमा राम्रो प्रहार गरेकी थिइन्। उनले मौका पाइन् र मौकाले चौकामा परिणत गर्दै 4 बहुमूल्य रन प्राप्त गरिन् आफ्नो टोलीका निमित्त। 93 कुल योगफल अब एपिएफ हामी हेर्न सक्छौँ एक्सन रिप्लेमा। अगाडि बढेर सो बललाई पिचमा पुगेर सो बललाई उनले मिड विकेटको क्षेत्रमा हिर्काएकी थिइन् ब्याटको बिचोबिचबाट। त्यस पछाडि क्षेत्ररक्षक दौडेकी थिइन्, तथापि उनले सो बललाई भेट्टाउन सकिनन्। बल उनलाई पछ्याउँदै सीमारेखादेखि बाहिर 4 रनका निमित्त।
निकै राम्रो बलिङ फिगर रहेको थियो कृतिकाको यसभन्दा अघिसम्म, जुन एउटा यो बाउन्ड्रीले र दर्शकको सोसल डिस्टेन्स मेन्टेन गर्दै बसिरहनु भएको छ उहाँहरू पनि।
मिसफिल्ड तथापि एक रनमा मात्र चित्त बुझाइन्। पहिलो रियाक्सन इन्दु वर्माको उक्त बललाई पनि आक्रमक प्रहार गर्न चाहन्थिन्, तथापि अन्तिम क्षणमा उनले आफ्नो निधोलाई परिवर्तन गरिन् र हल्का रूपमा सो बललाई ट्याप गरिदिइन् कभर्सको क्षेत्रमा एक रनका निमित्त। 94 कुल योगफल। समूह क को यो अन्तिम लिग चरणको खेल हो आज। दुवै टोली पहिला नै सेमिफाइनलमा पुगिसकेका छन् भने आजको परिणामले यस समूहका विजयी र उपविजयी प्रस्ट्याउनेछ।
यसले पनि लिन सक्थ्यो बाउन्ड्रीको दिशा, तर फिल्डर तैनात, एक रन मात्र प्राप्त भएको छ र यहाँ ओभरको पनि समाप्ति 16 ओभरपछि।
सम्भवतः सुस्मिता सो क्याच समाउनका निमित्त हडबडाएकी थिइन्। 103 एक विकेटको नोक्सानीमा।
कृतिका मरासैनी आफ्नो स्पेलको चाहिँ अन्तिम ओभर लिएर के उनलाई विकेट प्राप्त हुनेछ? डाइरेक्ट हिट टार्गेटमा रहेको थियो तर लेट थियो, त्यो पुगिसकेको थिइन् इन्दु आफ्नो क्रिजमा।
लक्ष्मी चौधरीद्वारा यो थ्रो गरेकी थिइन्, सिधा स्टम्प्स ढालिदिइन्, तथापि ब्याटर क्रिजमा रहेकीले कुनै पनि जोखिम भएन। ज्योति पाण्डे अब आफ्नो अर्धशतकतिर नगिच पुगेकी छिन्, 48 रनमा ब्याटिङ गरिरहेकी छिन्, तथापि निष्कलङ्क पाली हामी भन्न सकिन्न। 3-4 पटक नै उनले आज यस खेलमा जीवनदान प्राप्त गरिन्, पाइन् र जीवनदानको सदुपयोग गर्दै उनी अहिले 48 रनमा ब्याटिङ गरिरहेकी छिन् नन स्ट्राइकर्स एन्डमा।
अब त्यो जीवनदानले कतिको तनाव दिने हो लुम्बिनी प्रदेशको टिमलाई, त्यो भने केही क्षणमा नै हामी थाहा पाउनेछौँ, किनकि अन्तिम ओभरतिर पनि आइसकेको छ अब यो खेल। 18औं ओभर चलिरहेको छ यस खेलको। तसर्थ त्यो जीवनदान कतिको चुभ्नेछ लुम्बिनीको टिमलाई।
105 को ताजा स्थितिमा 150 जतिको स्कोर बन्ला कि भन्ने मैले चाहिँ अपेक्षा गरेको थिएँ, तथापि लुम्बिनी प्रदेशले निकै नै उत्कृष्ट बलिङ गरिन् भन्नुपर्दा त्यो अत्युक्ति नहोला। बलियो ब्याटिङ लाइनअपलाई यति समयमा सीमित तुल्याउन पनि त्यो एउटा चाहिँ प्रशंसनीय बलिङ प्रदर्शन हो हामीराजी।
टर्निङ पोइन्ट बनेको रहेको थियो नेरी थापाको त्यो ओभर, त्यो स्पेल, जहाँ उनले लगातार मौकाहरू बनाइन्, एकदमै दबाव सिर्जना गरिन् र ब्याटर्सहरूलाई रन लिनको लागि एकदमै गाह्रो बनाइरहेकी थिइन्। कप्तानको अनुभव रहेको थियो त्यो। यहाँ पनि कृतिका केही अनुभव कम छ, तर जुन उनीसँग क्षमता छ त्यो पनि भरपुर। र अर्को एउटा सटको लागि प्रयास गर्दै थिइन् यहाँबाट। इन्दु खुसी हुने छैनन् आफूसँग। कृतिका मरासैनी गजबको प्रदर्शन, गजबको विकेट, यो उनको करियरको महत्त्वपूर्ण विकेट हुनेछ, किनकि ओभरको अन्तिम स्पेलमा थिइन् उनी, आफ्नो स्पेलको अन्तिम ओभरमा थिइन् उनी। टर्न पनि प्राप्त गरिन् उनले। थोरै स्पिनमा अलिकति हेल्पफुल छ यो पिच र अफ स्टम्पमा जुन हिट गर्यो यो बलले, यसबाट थाहा हुन सक्छ turn left arm off break ball, Indu Verma जस्तो अनुभव। र यहाँ पनि कृतिका मरासैनीले विकेट पनि प्राप्त गरिसकेकी छिन्। समग्रमा उनको लागि यो अन्तिम ओभर एकदमै राम्रो गयो। ठुलो विकेट, यसलाई भनिन्छ बिग विकेट, इन्दु वर्माको रूपमा प्राप्त गरेकी थिइन् उनले। र कृतिकाको लागि एकदमै यसले गर्दा एकदम मानसिक रूपमा पनि उनलाई धेरै नै मद्दत पुग्नेछ। र अर्को एउटा विकेट पनि हुन सक्थ्यो, चकमा दिएकी थिइन् उनले, बिट गर्न सफल भइन् उनी। अन्ततः आफ्नो स्पेलको 4 ओभरको आफ्नो कोटा उनले पुरा गरिसकेकी छिन्। एक विकेट, ठुलो विकेट प्राप्त।